दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। आज र भोलि देशैभर फागु पूर्णिमा अर्थात् होली पर्वको उल्लास बनिरहँदा यस अवधिमा मौसम कस्तो रहला, आज बिहानैदेखि काठमाडौँ धुम्म बन्दा अन्य क्षेत्रमा के छ अवस्था, यसबारेको जानकारी लिएर हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा अपराह्नपछि मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना छ। पश्चिमी वायुको आंशिक प्रभावका साथै स्थानीय वायुको सम्मिश्रणले वर्षा गराएको हो। प्री मनसुनी गतिविधि पनि सक्रिय भएकाले अबका दिनमा मेघगर्जन र चट्याङसहित अपराह्नतिर वर्षा हुने र रातिको समयमा मौसम सामान्यतया सफा रहने मौसमविदले बताएका छन्। हिजो बुधबार साँझपख काठमाडौँ उपत्यकासहित देशका विभिन्न क्षेत्रमा वर्षा भएको थियो। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा हल्कादेखि मध्यम वर्षा भएको थियो। गण्डकी प्रदेशमा वर्षा गराउने मौसमी प्रणाली विकसित भई कोशी प्रदेश भएर बाहिरिएकाले बिहिबार राति पानी पर्ने सम्भावना नरहेको महाशाखाले जनाएको छ। यस्तै आज देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा आज हल्का हिमपातको पनि सम्भावना रहेको छ। मेघगर्जन र चट्याङ सहितको वर्षा र हिमपातको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्नको लागि आवश्यक उपाय तथा सतर्कता अपनाउन अनुरोध छ, महाशाखाले जारी गरेको बुलेटिनमा भनिएको छ। हिजो पनि प्रतिकूल मौसमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान प्रभावित भएको थियो। विमानस्थल कार्यालयका अनुसार बुधबार साँझ आन्तरिक तथा बाह्य दुवै उडान प्रभावित भएका थिए। जहाजहरू होल्ड गर्नु परेको थियो भने कतार एयरवेजको जहाजले ओभरसुट गरेको थियो। त्यस्तै विमान बंगलादेश, कोरियन एयर सहितका जहाज निकै बेर आकाशमै होल्ड भएका थिए। आन्तरिक उडानका समेत धेरै जहाज होल्ड गर्नु परेको थियो। विगत 4 दिनदेखि काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा मौसम बदलिरहेको थियो। आज फागु पूर्णिमाको दिन पनि काठमाडौँको मौसम भने बिहानैदेखि धुम्म छ। आज दिनभरि घाम देख्न मुस्किल हुने मौसमविदले बताएका छन्। दिउँसो काठमाडौँको मौसम आंशिकदेखि साधारण बदली हुने पूर्वानुमान रहेको छ। काठमाडौँमा दिउँसो छिटफुट वर्षा हुने मौसमविदले बताएका छन्।